आज भने चाहिँ म सब्जी बारीमा काम गर्नु जाँदैछु। पुरा भिडियो हेरिदिनुहोस्। यो बिहीबारी चाहिँ सफा गर्नु नपाएको धेरै दिन भएको थियो। आज चाहिँ टाइम निकालेर सफा गर्नुपर्ने। यहाँदेखि चाहिँ तपाईँको ऊ परसम्म, यहाँसम्म सफा गर्नुपर्ने छ। अहिले भने चाहिँ यति चाहिँ सफा गरिसकेको छु। झार चाहिँ यहीँ काटेर यतै राखेको छु, यो मल हुन्छ भनेर। अनि यहाँ चाहिँ खनेर रेडी गरिदिएको छु। यहाँ चाहिँ अब भैँसीको सिङ सब्जी रोपिदिने हो। भैँसीको सिङ पनि यहाँ रोपिसकेको छु। अब चाहिँ यहाँदेखि उता सफा गर्नुपर्ने छ। कन्टिन्यू हेरिदिनुहोस् होला। यहाँसम्म चाहिँ सफा गरिसकेँ। रफ टफ जस्तो भए पनि यहाँ पनि बिँ थियो, मरिसकेछ कलम गरेर। यहाँ यो खोर्सानी 4-5 बोट थियो, यो पनि सफा गरेको छु। यहाँ हेर्नु सक्नुहुन्छ, ऊ परदेखि चाहिँ सफा गर्दै गर्दै यहाँसम्म आएको छु। यहाँ पनि खोर्सानी थियो, यहाँ चाहिँ फलिरहेको छ खोर्सानी। यहाँ परदेखि चाहिँ सफा गर्दै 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 आएको चाहिँ यहाँ आधीसम्म चाहिँ गरिसकेको छु। अब यहाँ उतापट्टि अलिकति छ बिँ। यहाँ चाहिँ मौरी पुरै भन्किँदैछ, सुन्नुहुँदै होला तपाईँहरूले पनि। यहाँ इलामेमा पनि बसिरहेको छ मौरी चाहिँ, इलामेको फुलमा अनि यहाँ सागको फुलमा पुरै भन्किँदैछ। यहाँ चाहिँ भमरा पनि आइरहेको रहेछ, बसिरहेको छ। के खाँदैछ यसले? के खाएको हो कि के गर्दैछ भमराले? चिल्छ कि? आज चाहिँ यहीँसम्म मात्रै काम भयो। यहाँदेखि उता चाहिँ अधुरै रह्यो। किन अधुरो रह्यो भन्दाखेरि चाहिँ अब नुहाउनु पनि पर्नेछ। पानी तातिँदैछ, नुहाउनु पर्नेछ अनि दोकान पनि जानुपर्नेछ। त्यही भएर आजको भिडियोलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।